कार्साङ कार्साङ कार्साङ। दयाहाङ राईको धमाकेदार अर्ग्यानिक चलचित्र कार्साङले आजको दिनमा आइपुग्दा 10 दिनमा पाइला टेकेको छ र 10 दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो त? विशेष गरी चलचित्र त राम्रै हो, तर कलेक्सन भने अत्यन्त सुस्त गतिमा गइरहेको अवस्था छ। वैशाखदेखि कार्तिकसम्म एउटा हरियाली छाएको नेपाली चलचित्र क्षेत्र जगतमा मङ्सिर र पुसमा निकै खडेरी लागेको अवस्था थियो। अब कार्साङ चलचित्रले पुसको अन्तिममा आइसकेपछि यो चलचित्रले फेरि हरियाली बनाउँछ होला नेपाली चलचित्र क्षेत्र जगतलाई भनेको, तर त्यस्तो हुन सकिरहेको छैन। कस्तो भइरहेको छ त? बवाल आगो बालिरहेको छ अथवा निकै नै गाह्रो भइरहेको अवस्था चाहिँ के छ? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गी पनि अहिलेसम्म हलमा टिकिरहेको छ। कति कलेक्सन गर्यो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी दुईवटा नेपाली चलचित्रहरू जुन शुक्रबारको दिनदेखि रिलिज भएका थिए, ती चलचित्रहरूले आज तेस्रो दिनमा पाइला टेकेका छन्। एउटा चलचित्र एक्टर र अर्को चलचित्र रहेको छ फिरफिरे फिरिरी। यी चलचित्रहरूको अवस्था के छ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी समीर भट्टको चलचित्र, विराज भट्टको चलचित्र, सौगात मल्ल, अर्पण थापा लगायतका खुङखार धमाका कलाकारहरू भएको चलचित्र बलिदानको काम के भइरहेको छ, कुन लेभलको मेहनत भइरहेको छ, बलिदानको बारेमा पनि लेटेस्ट अपडेटहरू के के छ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me मण्डकाल, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र कार्साङको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र कार्साङले आज 10 दिनसम्ममा आइपुग्दा बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ, लगभग लगभग भन्न चाहिँ सकिन्छ। यो चलचित्रले 6 दिनमा 1 करोड 45 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट निर्माण टिमले नै दिएका थिए। त्यसै गरी लगभग लगभग हामीले प्राप्त गरेको डाटा अनुसार 8 दिनमा चाहिँ यो चलचित्रले 1 करोड 65 लाखसम्म कलेक्सन गरेको हुनसक्ने अनुमान लगाएको थियो। भनेपछि हिजो शनिबार चाहिँ यो चलचित्रले करिब करिब 10 देखि 12 लाख बराबरको कलेक्सन गरेको हुनसक्ने अनुमान लगाइएको छ। र यसरी यो चलचित्रको बक्स अफिस कलेक्सन टोटल भनेको 1 करोड 77 लाख बराबरको रहेको हुनसक्ने अनुमान लगाएको छ हिजो शनिबारको दिनसम्ममा गरेर, यानि कि 9 दिनको कलेक्सन। आइतबारदेखि चाहिँ त्यति बवाल हुन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। यो चलचित्रलाई पनि बक्स अफिसमा हिट हुनको लागि निकै हम्मे हम्मे ऐया ऐया आथु आथु पर्ने देखिएको छ, किनभने चलचित्रको बजेट लगभग लगभग 1.5-2 करोडको हुनसक्ने अनुमान लगाइएको छ। अब 1 करोड त यता दयाहाङ राईले नै फिल्म खेलेको लिएको भन्ने कुरा आएको थियो भनेपछि यताउता अन्य मेकिङमा त 50 लाखदेखि 1 करोडसम्म लाग्यो होला। यसरी 2 करोडको बजेट छ भने पनि अथवा 1.5 करोडको बजेट छ भने पनि 3 देखि 4 करोडभन्दा माथि त कमाउनै पर्यो। यस्तो हिसाबले यो चलचित्र हिट बन्दैन, लगभग लगभग फ्लप हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी यो चलचित्रलाई किन राम्रो साथ सपोर्ट मिलेन त दर्शकहरूको, यो सबैको चासोको विषय अहिले बनिरहेको छ। विशेष गरी शेर्पा समुदायबाट पनि यो चलचित्रभित्र देखाइएको दृश्यहरू शेर्पा समुदायको कल्चरसँग सम्बन्धित छैन, यस्तो हाम्रो संस्कृतिमै नभएको कुरा, पशु हत्या बलिसँग सम्बन्धित कुरा देखाइयो भन्ने आपत्ति जनाएको अवस्था पनि छ। तर निर्माण पक्षले भने यो पुरै शेर्पा समुदायको होइन कि कुनै स्पेसिफिक, विशेष गरी सोलुखुम्बु जिल्लामा बस्ने शेर्पा समुदायको कुनै एउटा निश्चित क्षेत्रमा बस्ने शेर्पा समुदायको कथा हो भनेर भनेको अवस्था छ। हुन पनि चलचित्रलाई हामीले त्यसै रूपमा लिन सकिन्छ, एउटा कुनै क्षेत्रको शेर्पा समुदायको कथा हो, सबै शेर्पालाई समेट्छ भनेर भन्न चाहिँ मिल्दैन। तर पनि विरोध भइरहेको छ शेर्पा समुदायबाट पनि, साथै अन्य समुदायका व्यक्तिहरूले पनि यो चलचित्रको कथावस्तुलाई त्यति बवाल, त्यति इङ्गेजिङ मानेका छैनन्। हुन त इमोसनल पार्टहरू पनि छ, तर त्यति इमोसनल भएका छैनन्। हुन त चलचित्रभित्र मसला छ, जितु नेपालको धमाका कमेडी छ, त्यसै गरी दिया मास्के जितु नेपालको पुरा झगडा गरेको एउटा हुन्छ नि रमाइलो ठट्याउलो पाराहरू धेरै छ। त्यसै गरी दयाहाङ राई सिर्जना निङ्लेखुको वजनदार गम्भीर अभिनय छ, सबै कुरा छ, मसला छ। सबै कुरा हुँदाहुँदै पनि यो चलचित्रले दर्शकहरूको हृदय भने छुन सक्दैन, किनभने कन्टेन्ट नै अलिकति फरक खालको छ। तपाईँहरूलाई के लाग्छ किन यो चलचित्रले त्यति बवाल गर्न सकेन? कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। अब यो खडेरी लागेको माहौलमा हरियाली छाउनको लागि को आउनुपर्छ, तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। त्यसै गरी अस्ति शुक्रबारदेखि रिलिज भएको चलचित्र एक्टर, त्यसै गरी यता फिरफिरे फिरिरीको अवस्था पनि त्यति बवाल छ, त्यति राम्रो छ भनेर भन्न सकिने अवस्था छैन। एक्टर चलचित्रको बक्स अफिस कलेक्सन करिब करिब दुई दिनमा 4-5 लाख भएको हुन सक्ने अनुमान लगाएको छ भने यता फिरफिरे फिरिरीले करिब करिब 15 देखि 20 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ दुई दिनमा। अब आज तेस्रो दिन यानि कि आइतबारको दिनदेखि भने यी दुईटै चलचित्रलाई बडो गाह्रो हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। बक्स अफिसमा हिट बन्न सक्ने सम्भावना यी दुईटै चलचित्रको निकै नै न्यून सम्भावना छ। अझै विशेष गरी एक्टर त लगभग लगभग सिद्धियो भन्दा पनि हुन्छ। फिरफिरे फिरिरीले चाहिँ केही गर्छ कि, अझै पनि केही हुन्छ कि, एउटा भूतको कहानी छ, एउटा फरक टाइपको कहानीलाई प्रस्तुत गरिएको छ, आत्मासँग सम्बन्धित छ भनेपछि यो फिल्मले चाहिँ केही गर्छ कि भन्ने एउटा सम्भावना चाहिँ रहेको छ। त्यसै गरी चलचित्र पूर्णबहादुरको सारङ्गी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले पनि बक्स अफिसमा अलिअलि कलेक्सन गरिरहेको छ। जस दुई चारवटा सो भए पनि पाएको छ र कलेक्सन पनि थोरै थोरै भए पनि गरेको छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब करिब 50 करोडको वरिपरि रहेको हुन सक्ने अनुमान लगाएको छ। अब यो चलचित्रले 100 दिन मनाउनको लागि त इन्द्रेको बाउ चन्द्रले पनि रोक्न सक्दैन कि भन्ने पनि देखिएको छ, किनभने निकै नै राम्रो रूपमा यो चलचित्र हलमा टिकिरहेको छ। अन्य चलचित्रहरू आउने जाने आउने जाने क्रम जारी नै छ, तर पूर्णबहादुरको सारङ्गी भने चलि नै रहेको छ हलमा, तर नेपालभरि चलेको छैन, केही सहरमा कुनै एउटा दुईटा हलमा चाहिँ चलेको अवस्था छ। अब हामी चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। चलचित्र बलिदानको त प्री क्लाइमेक्सको सुटिङ भइसकेको छ। विशेष गरी एकदम बाजा गाजा सहित, ढोलक सहित, मेला सहित 12,000 जनाभन्दा बढी मान्छेहरू मेलामा आएर पुरै हर्षोल्लासपूर्ण तरिकाले चाहिँ यो चलचित्रको प्री क्लाइमेक्सको सुटिङ भएको थियो। त्यसै गरी सुटिङको टिमले नै जुन मोरङ हसिनापुर सिमसार क्षेत्रमा चाहिँ यो सुटिङ भइरहेको छ, त्यो क्षेत्रमा फोहोरको सफाइको काम पनि गरिरहेको, अत्यन्त उत्कृष्ट सराहनीय काम गरिरहेको भन्ने चाहिँ अहिले मार्केटमा समाचार आइरहेको छ। प्री क्लाइमेक्सको सुटिङ त सकियो, अब अन्तिम क्लाइमेक्सको सुटिङ चल्ने देखिएको छ। समीर भट्ट पनि एकदमै जागरुक भएर अहिले भिडियोहरू पोस्ट गरिरहेका छन्। भर्खर हिजो मात्र समीर भट्टले एउटा भिडियो सेयर गरेका थिए जसमा उनी अलिकति पातलो पातलो देखिएका छन्, तर जब टी सर्ट खुल्छ नि समीर भट्टको, त्यसपछि भने असली स्वरूप देखिन्छ। समीर भट्ट भनेको कस्तो कलाकार बन्यो भने जस्तो सुकै स्वरूपमा पनि उनी बन्न सक्ने कि। अब यो बाह्र गाउँमा हेर्दाखेरि उनको अर्कै देखिन्थ्यो लुक्स, अहिले फेरि बलिदानमा हेर्दाखेरि अर्कै लुक्स देखिएको छ होइन, उनी त्यो मान्छे होइनन् कि जस्तो टाइपको देखिएको छ। सुटिङको टाइममा हेर्दाखेरि अर्कै लुक्स छ, उनको कस्तो लुक्स चेन्जिङ हुन्छ नि, क्यामेराको फ्रेममा चाहिँ एकदमै डाइनामिक टाइपको चाहिँ अवतारहरू बन्न सक्ने खालको लुक्स चाहिँ समीर भट्टको देखिएको छ। सम्पूर्ण टिमले अत्यन्त मेहनत गरेर काम गरिरहेको देखिएको छ। विशेष गरी यो चलचित्र मास एक्सन सिनेमा त बन्ने नै हो पक्का पक्की, तर पनि अलिकति राजनीतिक विषयवस्तु साथै देशप्रेमको विषयवस्तुलाई मुख्य एजेन्डा बनाइएको छ जस्तो लाग्छ। बहुदलीय एकता होइन, पुरा विशाल जनसभा यस्तो टाइपको चाहिँ गरिएको छ। त्यसमा नेताको फोटो छ दुईवटा, एकापट्टि चाहिँ तपाईँको अर्पण थापाको फोटो छ भने अर्कोपट्टि अलिकति दारी पालेको एउटा नेताको फोटो छ, सायद उनी चाहिँ सेतो दारी भएको नेता चाहिँ उनी चाहिँ मेन बोस हुन सक्छन्, सायद सौगात मल्ल हुन सक्छन्। जस अर्पण थापा, सौगात मल्ल उनीहरू चाहिँ एकदमै खुङखार भिलेन र नेता भिलेन भन्ने देखिएको छ। भनेपछि राजनीतिक विषयवस्तु अलिकति केन्द्रित रहने देखिएको छ यो चलचित्रभित्र, र राजनेता कस्तो हुनुपर्छ भन्ने कुराको उदाहरण पनि यो चलचित्रले दिन सक्छ। र नेपालमा जति पनि अहिले फैलिरहेको भ्रष्टाचार, कुरीति यो सबै छ नि, जति पनि व्यतिथिहरू, जति पनि देशको अस्मितालाई लुट्ने काम जति पनि भइरहेको छ नि, यो सबै कुरालाई चाहिँ पर्दामा चाहिँ उदाङ्ग पारेर सन्तोष सेनले देखाउन सफल हुन्छन् र हरेक नेपालीको हृदय जित्न सफल हुन्छन्। हरेक नेपालीलाई समीर भट्ट जस्तै योद्धा बन्नको लागि, सिंह बन्नको लागि प्रेरित गर्छन् जस्तो लाग्छ यो चलचित्रबाट। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तयारी त धमाका भइरहेको छ। 42 फिटको काली माताको मूर्तिको अगाडि धमाका क्लाइमेक्सको सुटिङ भइरहेको छ। अब यो क्लाइमेक्सको सुटिङले कतिको सातो पुतलो लाने हो, कतिको मुटु ढकढक गर्ने हो, यो चाहिँ हेर्न बाँकी नै छ। तपाईँहरूलाई के लाग्छ, कस्तो होला माहौल, कस्तो होला यसको अब जब टिजर आउँछ त्यति बेला कतिको माहौल तातिएला, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरूले आज कुन चलचित्र हेर्नु भयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कस्तो फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.